नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। नेपाल र चीनबीच हस्ताक्षर भएको बीआरआई फ्रेमवर्क सार्वजनिक, 10वटा आयोजना उल्लेख, चीनले अनुदान वा ऋण दुवै लगानी गर्न सक्ने।
प्रहरी नेतृत्वमाथि मानव अधिकार आयोग रुष्ट, प्रहरी प्रमुख कुँवरलाई कारबाही सिफारिसको तयारी, चितवन प्रहरी प्रमुख हेडक्वार्टर तानिँदै।
स्काउटको जग्गा अतिक्रमण सम्बन्धी उर्जामन्त्री विरुद्धको उजुरीमा संसदीय समितिले थाल्यो छानबिन। उजुरी पत्र 10 महिनापछि सांसदलाई वितरण, 5 करोड रुपैयाँ नतिरेको आरोप।
रोहित चम्कँदा एनपीएलमा लुम्बिनीको पहिलो जित, गुल्सनको उत्कृष्ट ब्याटिङमा कर्णालीको लगातार तेस्रो जित।
र भारतका विपक्षी दलहरूले राज्यसभा सभापति विरुद्ध ल्याए अविश्वासको प्रस्ताव, पक्षपातपूर्ण रूपमा सदन चलाएको आरोप, उपराष्ट्रपति पद धरापमा। हिमालय खास खबर सुरु गरौं बीआरआई फ्रेमवर्क सार्वजनिक भएको खबरबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा हस्ताक्षर भएको बीआरआई कार्यान्वयन सम्झौता पत्र सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले आज सम्झौता सार्वजनिक गरेको हो। सत्तारूढ काङ्ग्रेसका केही नेतादेखि अमेरिकी विदेश सहायक मन्त्रीले समेत बीआरआई कार्यान्वयन सम्झौताका बुँदाहरू सार्वजनिक नभएको भन्दै पारदर्शिताको प्रश्न उठाएकोमा सरकारले सम्झौता सार्वजनिक गरेको हो। 5 बुँदे सम्झौतामा यसका पृष्ठभूमि, दुई देश बीचको पारस्परिक सम्बन्धको व्याख्यादेखि बीआरआई अन्तर्गतका परियोजनाको कार्यान्वयनका बारेमा उल्लेख छ। बीआरआई परियोजना विशुद्ध आर्थिक विकास र उन्नतिका लागि केन्द्रित रहेको सम्झौताका बुँदाहरूबाट बुझ्न सकिन्छ। विभिन्न परियोजनाको छनौटदेखि कार्यान्वयनका विषयहरू विस्तृतमा समेटिएको सम्झौतामा 10वटा आयोजनाहरू उल्लेख गरिएको छ। बीआरआई अन्तर्गत ऋण नलिने भनेर नेपालमा बहस चलेकोमा सम्झौतामा ऋण उल्लेख छैन। आर्थिक सहायता, वित्तीय क्षेत्र सहायता, हिमालय सीमापार यातायात तथा कनेक्टिभिटी, व्यापार तथा उद्योग क्षेत्र र लगानीका क्षेत्रहरूबारे अलग अलग बुँदामा उल्लेख गरिएको छ। फ्रेमवर्कको बुँदा नम्बर 4 अन्तर्गतको आर्थिक समन्वय उपशीर्षकमा एड सहायता भन्ने शब्द राखिएको छ। यसमार्फत चिनिया पक्षले बीआरआई मार्फत नेपालको विकासमा प्राविधिक र आर्थिक सहयोग प्रदान गर्ने उल्लेख छ। यसमा दुई देशको आवश्यकता अनुरूप सहयोग गर्ने वित्तीय मोडालिटीहरू तयार हुने जनाइएको छ। दुवै देशले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको वस्तुनिष्ठ विश्लेषण गरेर प्राथमिकतामा परेका आयोजनाहरूको लागि बजेट छुट्याउने उल्लेख छ। त्यस्तै दुवै पक्षले अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय विकास संस्था वा संयन्त्रलाई कनेक्टिभिटी र विकास प्रवर्धन गर्न थप आर्थिक सहयोग उपलब्ध गराउन आह्वान गर्न सक्ने पनि उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय, जसलाई कहिल्यै नडुब्ने ज्ञानको दीप मानिन्थ्यो, आज राजनीतिको भुमरीमा फसेको छ। यो शिक्षा, अनुसन्धान र प्राज्ञिक नेतृत्वको गहिरो मूलबाट सिंचित हुने अपेक्षा गरिएको यो संस्था अहिले मेरिटोक्रेसीको नाममा नाटक मञ्चन र हाम्रो मान्छे खोज्ने राजनैतिक खेलको मैदान बनेको छ। 8 संकायका डिन र 18 क्याम्पस प्रमुख नियुक्त गर्न नसक्नुले मात्र होइन, उपकुलपति केशरजङ बराललाई लिएर एमाले र माओवादी बीचको खुल्ला जुवारीले यो संस्था कता जाँदैछ भन्ने गम्भीर प्रश्न उठाएको छ। शिक्षा जस्तो पवित्र थलोमा दलहरूले आफ्ना एजेन्ट छिराउने होडबाजी गर्दा त्रिवीको शैक्षिक गरिमा झन कमजोर बन्दै गएको छ। यस्तो लाग्छ देशको सबैभन्दा ठूलो शैक्षिक संस्था अब ज्ञानको केन्द्र नभएर राजनैतिक शक्तिको प्रदर्शनी स्थल बन्न पुगेको छ।
विश्वविद्यालय त्रिवी हाम्रो देशकै जेठो शैक्षिक संस्था हो, तर अहिले यो संस्था शिक्षाको केन्द्र कम राजनैतिक द्वन्द्वको अखडा बढी भएको छ। यहाँ मेरिटोक्रेसीको नाममा दलहरूको औकात देखाउने प्रतियोगिता चलिरहेको छ। एकातिर माओवादी केन्द्र, अर्कातिर एमाले बीचमा त्रिवी। त्रिवीका 8वटा संकाय डिन र 18वटा क्याम्पस प्रमुख नियुक्त हुन सकेको छैन। किन? किनभने उपकुलपति केशरजङ बराल आफ्नो मेरिट देखाएर पहिलो नम्बरका सिफारिसलाई नियुक्ति गर्ने अडानमा छन्। तर रेक्टर र रजिस्ट्रार जस्ता अन्य पदाधिकारीहरू भने दोस्रो वा तेस्रो नम्बरका हाम्रा मान्छे नियुक्त गर्नुपर्ने भन्छन्। यो मेरिट र हाम्रो मान्छेको लफडामा विश्वविद्यालयको भित्री प्रणाली टुकुचामा बगिरहेको छ। एमाले र माओवादीको जुहारी। एमाले महासचिव शङ्कर पोखरेलले उपकुलपति बराललाई मेरिटोक्रेसीको नाममा भद्दा नाटक गरेको आरोप लगाउँदै फेसबुकमा लामो पोस्ट लेख्नुभयो। उता माओवादी केन्द्रका नेताहरूले पोखरेलको आरोपलाई खण्डन गर्दै एमालेको औकात देखियो भन्ने स्टाइलमा जवाब फर्काइरहेका छन्। एकपटक पोखरेलको स्टाटस पढौँ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटलाई मेरिटोक्रेसीका आधारमा गरिएको भनेर खुबै प्रचार गरियो, जबकि त्यति बेलाको सत्ताको नेतृत्व गरिरहेको माओवादीले आफू निकट व्यक्तिहरूलाई भिसी बनाउने गरी प्रक्रिया अघि बढायो। सोही अनुसार माओवादी निकटका चित्रबहादुर बुढाथोकी र केशरजङ बराल 1 र 2 नम्बरमा सिफारिस गरिए। योजना अनुरूप 2 नम्बरमा रहेका बराल भिसी बनाइए। सोही समयमा पूर्वाञ्चल विश्वविद्यालयमा पनि भिसी बनाइयो। त्यहाँ पनि सोही अनुसारको प्रक्रियाबाट सत्ता निकट व्यक्ति भिसी चुनिए अनि त्यस चयनलाई पनि भनियो मेरिटोक्रेसी। यति बेला विश्वविद्यालयमा भिसी केशरजङ बराल मेरिटोक्रेसीका नाममा सोही समयको सत्ता गठबन्धनलाई नै प्रतिनिधित्व गर्ने गरी विश्वविद्यालयको प्राज्ञिक नेतृत्व चयन गर्ने योजनामा तल्लीन छन्। त्यसलाई उनले मेरिटोक्रेसीको जामा लगाइदिएका छन् अनि त्यही नाटकलाई उनी निकटका माओवादी समर्थकहरू धुवाधार रूपमा पक्षपोषण र प्रशंसा गरिरहेका छन्। के साँच्चै त्रिभुवन विश्वविद्यालयमा भिसी बराल मेरिटोक्रेसीमा हिँड्न चाहेको भए उनले छनौट कमिटीमा कसलाई राख्ने भन्ने कुरामा कुनै चासो वा हस्तक्षेप गर्ने थिएनन्? प्राज्ञिक नेतृत्वको जिम्मेवारीमा रहेका रेक्टरलाई नै छनौटको नेतृत्व दिन सक्थे वा प्राज्ञहरूको रोस्टर तयार गरेर लटरीका आधारमा छनौट समितिका सदस्य चयन गर्न सक्दथे। तर उनले त्यो दुवै काम गरेनन्। आफूले चाहेका व्यक्ति छनौट गर्ने गरी छनौट समिति गठन गरे। सोही अनुसार छनौटका मापदण्ड तयार गर्न लगाए। विश्वविद्यालयमा एउटा निश्चित वैचारिक समूहलाई निश्चित गर्ने गरी मेरिटोक्रेसीको भद्दा नाटक मञ्चन गरिरहेका छन्। यस प्रकारको क्रियाकलापले त्रिभुवन विश्वविद्यालय अघि बढ्ने होइन, झन धराशायी हुनेछ। त्यसैले मेरिटोक्रेसीका नाममा गरिएको भद्दा नाटक बन्द गरौं। सम्पूर्ण कामलाई खुल्ला र पारदर्शी ढंगले विश्वविद्यालयको दीर्घकालीन हितलाई ध्यानमा राखेर अघि बढौं।
मेरिटोक्रेसी कि हाम्रा मान्छे। बरालको नियुक्ति माओवादीको पालामा भएको थियो। त्यति बेला माओवादीले बराललाई मेरिटको आधारमा नियुक्ति गरिएको भनेर खुब डङ्का पिट्यो। अहिले एमाले भने त्यो मेरिटोक्रेसीको आधारमा होइन, हाम्रो मान्छेको खेल थियो भन्छ। अर्को गजब के छ भने एमाले पनि अहिले त्रिवीका नियुक्तिमा आफ्ना मान्छे छिराउन दबाब दिइरहेको छ। त्यसैका लागि खासमा अहिले पोखरेल भिडिरहनु भएको छ। त्रिवी शैक्षिक संस्थाकी राजनैतिक रङ्गमञ्च, यो सबै लफडाले त्रिवी भत्किँदै गएको छ। विश्वविद्यालय प्राज्ञिकहरूको गणतन्त्र हो। यहाँ दलहरूको राजनीति होइन, बौद्धिक लडाईँ हुनुपर्ने हो। तर बौद्धिक लडाईँको सट्टा यहाँ अहिले राजनैतिक खिच्चातानी चलेको छ। त्रिवीको यो हालत हेर्दा दुःख लाग्छ। 8 डिन र 18 क्याम्पस प्रमुख नियुक्त गर्न महिनौ लाग्छ अनि भन्नुहुन्छ मेरिटोक्रेसी कता हो कता। दलहरूले त्रिवीलाई आफ्नो शक्ति प्रदर्शनको स्टेज बनाएका छन्। त्रिवी जस्तो संस्था हाम्रो भविष्यका सितारा उत्पादन गर्ने थलो हो। तर अहिले यो संस्था शिक्षक उत्पादन गर्न भन्दा बढी दलहरूको राजनीतिक विचारधारा छिराउने अखडा बनेको छ। एमाले र माओवादी दुवैको राजनीतिक खेलले त्रिवीलाई थप कमजोर बनाउँदैछ। राजनीतिक दलहरूले आफ्नो औकात देखाउन छोडेर शिक्षाको सम्मान गर्न सक्नुपर्छ, नत्र यो संस्था सधैँ राजनैतिक खिचातानीमै डुब्नेछ। मेरिट होस् या हाम्रा मान्छे, अन्त्यमा नोक्सान देशकै भविष्यलाई हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेमाथि ज्यादती गरेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्र भरतपुर महानगर कमिटिले आज आयोजना गरेको खबरदारी सभामा अध्यक्ष प्रचण्डले रवि माथिको ज्यादती सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेलाई चर्को पर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने कंग्रेस एमाले नै रविलाई ठूलै अपराधी जसरी मध्यरातमा आतंकित पार्ने काम गरेको प्रचण्डको जिकिर छ।
त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु।
आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
आफू प्रधानमन्त्री हुँदा सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको बताएका प्रहरी प्रमुखले अहिले ठूलो अपराधी जसरी व्यवहार गर्नु न्यायोचित नभएको प्रचण्डको भनाइ छ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी र हिनामिनाका घटनाहरूमा भइरहेको अनुसन्धानलाई प्रभावित गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले सहकारी ठगी प्रकरणमा भइरहेको अनुसन्धानलाई स्टन्टबाजी मार्फत प्रभावित पार्ने प्रयास भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले गरिब र सर्वसाधारणले जम्मा गरेको रकम हिनामिना गर्ने घटनालाई गम्भीर अपराधको संज्ञा दिँदै यसबारे विधिसम्मत र निष्पक्ष छानबिन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अदालतको अनुमति अनुसार प्रहरी, सरकारी वकिल र सम्बन्धित निकायले अनुसन्धान अघि बढाइरहेको उहाँले जानकारी दिनुभयो।
अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्।
गृहमन्त्री लेखकले सहकारी ठगी प्रकरणमा मानवाधिकार उल्लङ्घनको कुनै पनि घटना नभएको प्रश्न पार्दै सरकार मानवाधिकारको संरक्षण र सम्वर्धनमा सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अनुसन्धानलाई असर पुर्याउने कुनै पनि प्रयासलाई सरकारले मान्यता नदिने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दलको समर्थनमा रवि लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको उहाँको आरोप छ।
फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन, तपाईँहरूले हेर्नुभयो भने यो बीचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने।
कर्णाली प्रदेशको शान्ति सुरक्षाबारे जानकारी लिन सुर्खेत पुग्नुभएका गृहमन्त्री लेखकले त्यहाँको सुरक्षा चुनौतीहरूबारे पनि धारणा राख्नुभयो। उहाँका अनुसार कर्णालीका सबै जिल्लामा परम्परागत अपराध, दुर्घटना, आत्महत्या र लागु औषधको समस्या मुख्य सुरक्षा चुनौतीका रूपमा देखिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा ऊर्जा मन्त्री खड्काका सम्बन्धमा आएको उजुरी 10 महिनापछि सदस्यहरूलाई वितरण गरिएको हो। उक्त उजुरी खड्काले सञ्चालित खड्का ल्यान्ड डेभलपमेन्ट प्राली कम्पनीसँग जोडिएको छ, जसले नेपाल स्काउटको भवन र जग्गा उपयोग गरे पनि 5 करोड रुपैयाँ भन्दा बढी भाडा रकम नतिरेको आरोप लगाइएको छ। स्काउटले 2080 माघ 14 गते उक्त उजुरी दर्ता गरेको भए पनि 10 महिनापछि हालै राज्य व्यवस्था समितिको बैठकमा उक्त उजुरी समितिका सदस्यहरूलाई वितरण गरिएको हो। समितिका सभापति रामहरि खड्काले ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरी सांसदहरूलाई वितरण गरिएको जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले उजुरीका सम्बन्धमा थप कागजात माग गरेका छन्। विशेष गरी स्काउटको जग्गा खड्काको कम्पनीले उपयोग गरेको र त्यसको भाडा रकम नतिरेको विषयमा कागजातको माग गरिएको छ। समितिका सभापति खतिवड़ाले यस सम्बन्धमा बुधबारसम्म थप कागजात प्रस्तुत गर्न स्काउटसँग अनुरोध गरेको बताएका छन्। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडा रकम बापतको बक्यौता नतिरेको विषयमा नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितलाई भाडा उठाउन के प्रयास गरिरहनु भएको छ भनेर सोधेका छौँ।
भाडा उठाउने सन्दर्भमा छलफल भइरहेछ। खड्का लाइनले पनि अब बिस्तारै जस्तो 7-2मा 25 लाख, 8-2मा 50 लाख र अनि अर्को 8-16मा 25 लाख गरेर यो पछिल्लो समयमा करिब 1 करोड बुझाइसक्नु भएको छ। हाम्रो कुराकानी छलफल भइरहेछ, बिस्तारै तिर्दै जाने कुरामा भइरहेछ। अब समयमा भाडा नउठेपछि त लस त पक्कै भइहाल्छ होइन। अब यो हामी गत फागुन 13 गतेदेखि नयाँ कार्य समिति आएको हो मेरो नेतृत्वमा। 2077 साल श्रावणदेखि जस्तो लाग्छ मलाई भाडा उठाउनु बाँकी। त्यस कारणले अब पहिलादेखि नै यो उठाउनु बाँकी हो। हामी आइसकेपछि हामीले खड्का लाइनसँग सम्पर्क गरेर अब उहाँहरूसँग मौखिक अथवा भेटेरै पनि कुराकानी गरिरहेछौँ। उहाँहरूले पनि तिर्छु भनेर भन्नुभएको छ। खालि हाम्रो हर्जनाको कुरो नमिल्या हुनाले अलिकति हाम्रो कुरो मिलिरहेको छैन। अब यसमा हामीले छलफल गर्दैछौँ, सकभर उहाँहरूलाई छिटो तिर्नु भनेर हामीले भन्दै आएका छौँ। छुटको सन्दर्भमा त कानुनले के भन्छ त्यही अनुसार हुन्छ होइन। अब मैले भनेर मात्र पनि हुँदैन, कानुनले के दिन्छ सुविधा त्यो अनुसारको गर्नुपर्ने हुन्छ। अब त्यही सन्दर्भमा हामीले जरिवानाको सन्दर्भमा त्यो कानुनी विदहरूसँग हामीले छलफल गर्दैछौँ, के गर्न सकिन्छ, नियमअनुसार गर्न मिल्ने चिजसम्म गर्ने हो, नमिल्ने चिज त हामीले गर्नु हुँदैन, भएन। त्यस कारणले अब छुट भन्ने कुरो त नियमअनुसार के हुन्छ त्यही अनुसार जानुपर्ने जस्तो लाग्छ मलाई। अब होइन, गभर्मेन्ट कोलिसनको होस् अथवा ऊ जे भए पनि हाम्रो त लेनदेनको स्काउट र कम्पनीसँग लेनदेनको कुरो हो होइन। अब गभर्मेन्टसँग लचक त्यस्तो हुने भए त उहिले भइसक्थ्यो होला। त्यस कारणले अब यो सन्दर्भमा मलाई लाग्छ यसरी भएको जस्तो लाग्दैन मलाई। हामी दुई पक्षबिचै छलफल भइरहेछ, कुराकानी भइरहेछ। अब यो त बिल्कुलै गलत जस्तो लाग्छ होइन, किनभने मैले पनि आफ्नो पर्सनल व्यक्तिगत तर्फबाट पनि सम्पर्क गरिरहेको छु। तल मैले लेखा शाखामा पनि निर्देशकज्यूलाई पनि यो सन्दर्भमा के भइरहेछ भनेर बेला बेलामा खचखचाइरहेको छु होइन। अब हामीले हाम्रो तर्फबाट प्रयास पत्र लेख्ने, उहाँहरूसँग कुराकानी गर्ने यस्तो सबै प्रयासहरू गरिरहेछौँ। यो त जति ढिला भयो नेपाल स्काउटलाई घाटाको कुरो हो। त्यस कारणले हाम्रो प्रयास हामीले उठाउनलाई सक्दो प्रयास गरिरहेछौँ हामी।
सहकारी प्रकरणमा हिरासतमा रहनुभएका रासोपा सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा पुर्याउने क्रममा प्रहरी ज्याजतीको आरोप लागेको छ। मानवाधिकार आयोग समेत प्रहरी प्रशासनमाथि प्रश्न उठाउँदैछ। प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई सोधपुछका लागि बोलाउँदा प्रतिनिधि पठाएर झारो टारेको भन्दै आयोग रुष्ट मात्रै छैन, महानिरीक्षक कुँवरलाई कारबाही गर्नुपर्छ भनिरहेको छ। चौतर्फी दबावमा रहेको प्रहरी प्रधान कार्यालयले चितवन जिल्ला प्रहरी प्रमुख गौतम मिश्रलाई फिर्ता बोलाउने तयारी गरेको बुझिएको छ।
प्रहरी महानिरीक्षक बसन्त कुँवरमाथि गम्भीर आरोप छ। हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको, सहकारी रकम दुरुपयोगमा छानबिनका लागि प्रहरी हिरासतमा रहनुभएका रासोपा सभापति रवि लामिछानेको बयान थियो चितवनमा। कास्की प्रहरी हिरासतमा रहनुभएका लामिछानेलाई मङ्सिर 19 गते चितवनमा बयान लिएर प्रहरीले राति पोखरा पुर्यायो। यति बेला प्रहरी महानिरीक्षक बसन्त कुँवरको ठाडो निर्देशनमा मादक पदार्थ सेवन गरेका प्रहरीले लछार पछार गर्दै मध्यरात पोखरा पुर्याएको आरोप लाग्यो। यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगसम्मको ध्यानाकर्षण भयो। त्यही भएर प्रहरी महानिरीक्षक कुँवरलाई आयोगले सोधपुछका लागि बोलायो, तर कुँवरले आफू नगएर प्रतिनिधि पठाइदिनु भयो। उहाँको यो व्यवहार र कमजोरी फेला पारेको आयोगले सरकारलाई कारवाही सिफारिस गर्ने भएको छ। अर्थात् महानिरीक्षक बसन्त कुँवर विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगले कारवाही गर्नुपर्ने मत राखेको छ। संवैधानिक अङ्ग मानवाधिकार आयोगको सिफारिस आउने सूचना पाएको गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले बलिको बोकाका रूपमा चितवन जिल्ला प्रहरी प्रमुख गौतम मिश्रलाई उभ्याउने तयारी गरेको छ। अर्थात् एसपी गौतम मिश्र हेडक्वार्टर तानिनु हुने भएको छ। आईजीपी बसन्त कुँवरले दिएको निर्देशन सम्बन्धी सूचना रासोपा निकटस्तरलाई पठाएको प्रहरीभित्र आरोप खेपेका मिश्रलाई हेडक्वार्टर तान्दा सर्प पनि मर्ने, लट्ठी पनि भाँचिने अवस्था आउने प्रहरी महानिरीक्षक कुँवर र गृहमन्त्री रमेश लेखकको निष्कर्ष छ। तर राष्ट्रिय मानवाधिकार आयोग भने आईजीपी कुँवरकै निर्देशनमा मध्यराती लामिछानेलाई चितवनबाट पोखरा लगिएको आफ्नो प्रारम्भिक छानबिनमा खुलेको बताउँछ। त्यसैले पनि कुँवर कारबाहीको भागीदार देखिएको आयोगको ठहर छ।
यसमा हामीले पनि जुन पायौँ, उजुरी पायौँ, त्यो उजुरी अनुसार हामीले दर्ता गरेका छौँ। दर्ता गरेर चाहिँ केही चाहिँ त्यसमा अनुसन्धान भइरहेछ, त्यो चाहिँ हामी सार्वजनिक गरिहाल्छौँ। त्यो हाम्रो निर्णय गर्नेपछि निर्णय प्रक्रिया यहाँहरू समक्ष आइरहेछ।
त्यही भएर सोमबार आयोगले कुँवरलाई सोधपुछका लागि बोलाएको थियो। आयोगले कुनै घटना विशेषका सम्बन्धमा मात्र जानकारी दिन आइजिपीलाई नै बिरलै मात्र बोलाउने गर्छ। यो घटनामा राजनीतिक प्रतिशोधको विषय समेत उठेपछि आईजीपी स्वयंलाई बोलाएको थियो, तर कुँवर जानु भएन, बरु डीआईजी दानबहादुर कार्की र एआईजी टेक बहादुर तामाङलाई पठाउनु भएको थियो। तर आयोगले आईजीपी कुँवरसँग नै प्रत्यक्ष उत्तर खोजेको छ।
उहाँले मान्छे पठाउनु भयो, हामीले चाहिँ उहाँले भनेका थियौँ। अब उहाँको के भयो त्यसमा चाहिँ थाहा छैन। अब उहाँबाट चाहिँ प्रतिनिधि आउनु भएको छ र हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। प्रतिनिधिबाट जुन उहाँकोबाट व्यक्तिबाट बुझ्यौँ, त्यो बुझिसकेपछि अझ केही थप कुरा बुझ्ने भावनाले उहाँलाई हामी बोलाउँछौँ। त्यो प्रक्रियामा छँदैछ, त्यसमा केही छैन। हामी आफ्नो प्रक्रियामा चाहिँ अघि बढ्छौँ।
प्रहरीले मङ्सिर 20 गते विमान मार्फत पोखरा लैजाने भनिएकोमा सुत्न लागेको अवस्थामा लामिछानेलाई जबरजस्ती गाडीमा राखेर पोखरा लगेपछि प्रहरीको शैलीमाथि नै प्रश्न उठेको छ। आइतबार मात्र चितवन प्रहरीले कुनै अमानवीय व्यवहार नभएको भन्दै प्रेस विज्ञप्ति निकालेको थियो। रातारात पोखरा पठाउन पर्ने अवस्था नरहेको प्रहरी अधिकारी नै भन्न थालेका छन्। प्रहरीले यो घटनालाई कम आँकेको थियो। अमानवीय व्यवहार कुनै पनि बहानामा छोपिने स्थिति नबनेपछि अवस्था पेचिलो बनेको छ। तर रासोपा सभापति लामिछानेलाई अहिले हेर्दा प्रहरीले सामान्य दुर्व्यवहार गरेको देखिन्छ, तर प्रहरी प्रमुखलाई कारबाही गर्नु त्यति जायज नभएको अधिवक्ता बताउँछन्।
आइजिपीको हकमा पनि अब उहाँले चाहिँ यसरी त्यहाँको एसपीलाई चाहिँ फोन गरेर आमा गाली गरेर चाहिँ फोन गरेर गाली गरेको थियो मेरो विषयमा भनेर उहाँले भन्नुभयो। अब त्यसको नि केही आधार होला नि त होइन, काहीँ रेकर्ड होला, भोइस रेकर्ड होला, के होला, यत्रो प्रवृत्तिको कुरा, ती सबै कुराहरू हुँदै गर्दाखेरि र त्यो उसको कसी कति हो, त्यसको लेभल कति हो भन्ने त्यो आफ्नो ठाउँमा होला। अब मानव अधिकार आयोगले चासो देखाएर मलाई उल्लङ्घन भयो भनिसकेपछि त्यति गर्नु जरुरी पनि छ, फेरि उसले उसको ड्युटी पनि हो, हाम्रो पनि हो, हामीले त्यो भएर चासो देखाइराखेका छौँ। तर कुरो के हो भने जहाँ जति हो त्यसलाई त्यति मात्रै भन्छौँ हामी चाहिँ।
लामिछाने सहकारी ठगी कसुरमा अनुसन्धानका लागि 54 दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ। लामिछानेलाई 5वटा सहकारीको रकम दुरुपयोग गरेको आरोपमा अनुसन्धान भइरहेको छ। कार्तिक 2 गते काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट उहाँलाई पक्राउ गरिएको थियो। अहिले लामिछानेलाई थप अनुसन्धानका लागि पोखराबाट पर्सा लगिएको छ।
18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगिताले सांसदहरूबीचको आत्मीयता र सहकार्यलाई थप बलियो बनाएको छ। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू तथा संसदका कर्मचारीहरूको सहभागितामा सम्पन्न प्रतियोगिताले खेलकुदको माध्यमबाट सहकार्य र मित्रवत भावनालाई प्रवर्धन गरेको हो। प्रतियोगितापछि प्रतिक्रिया दिँदै प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले खेलकुदले सांसदहरूबीचको सम्बन्धलाई सुधार्ने र आत्मीयता बढाउने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले खेलकुदले शारीरिक स्फूर्तिमा पनि योगदान पुर्याउने उल्लेख गर्नुभयो।
गेममा चाहिँ रमाइलो हुन्छ अनि एक किसिमको मित्रता, एउटा बोन्डिङ के आत्मीयता हुन्छ। जस्तो बाहिर अब त संसदमा चाहिँ हानाहान नै जस्तो पनि हुन्छ, अनि बाहिर पनि एउटा बोल्यो भने त्यही बोलीलाई चाहिँ लिएर मान्छे एकदमै इगो पनि लिन्छ। त यो बलमा त्यस्तो हुन्न क्या। यो अब तपाईँले गेमै भन्नुभयो होला मैत्रीपूर्ण होइन, अनि यो खेल्दाखेरि चाहिँ अर्कै फिजिकल्ली पनि रमाइलो।
प्रतियोगितामा सहभागी अन्य सांसदहरूले पनि खेलकुद कार्यक्रमले एकता र सहकार्यको भावना विकासमा सघाएको प्रतिक्रिया दिएका छन्। संसद सेवा दिवसका अवसरमा हरेक वर्ष विभिन्न कार्यक्रम आयोजना हुँदै आएको छ। यो वर्ष मैत्रीपूर्ण फुटसल प्रतियोगिता आयोजना गरिएको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार यस्ता कार्यक्रमले सांसद र कर्मचारीहरू बीचको सम्बन्धलाई थप सुदृढ बनाउँदै संघीय संसदको काममा सकारात्मक ऊर्जा प्रवाह गर्छ। मैत्रीपूर्ण खेलकुद कार्यक्रमको सफलतापछि सहभागीहरूले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूको निरन्तरता आवश्यक रहेको धारणा राखेका छन्। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले खेल खेल्नु र बोल्नुमा कुन सजिलो भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदलाई सोधेका छौँ।
छ नि, तर बोल्न पनि कहाँ सजिलो छ र? अब के बोल्ने, कसरी बोल्ने, कस्तो बोल्ने भन्ने कुरा नि आउला होइन। बोल्नका लागि मात्रै बोल्ने कि खास गरिकन नागरिकले रुचाइएका विषयहरू उठाउने, त्यसमा तथ्य तथ्याङ्क विषयलाई खँदिलो बनाउने कुरा नि त खोज्नै पर्यो। त्यसैले केही न केही गर्छु भन्नलाई जहाँ पनि केही चुनौतीहरू छ, चुनौतीको सामना नगरिकन त नयाँ कुरा आउँदैन नि फेरि।
दुइटै अलि सजिलो गेम खेल्न छ। गेम आफूले र टिम स्पिरिटमा गर्नु पर्यो, बोल्दाखेरि धेरै विचार गर्नुपर्छ। अलि गेम खेल्नै सजिलो छ।
सहज भन्ने कुरा कहीँ पनि छैन हैन, बोल्न होस् या खेल्न होस्, खेल्न पनि आफ्नो टिमसँग टिमवर्कमा राम्ररी खेल्न सक्नुपर्छ। एक्लै गोल गर्छु भनेर पनि सकिँदैन। बोलेर पनि अब अन्धाधुन्दा बोलेर अनावश्यक ठाउँमा अनावश्यक विषयवस्तु उठाएर हुँदैन। जनताको मुद्दा उठाउन अध्ययन गरेर बुझेर मात्रै बोल्नुपर्छ भन्ने चाहिँ अब दुइटै यो खेल र बोल्नेबाट दुइटै उस्ता उस्तै लाग्छ।
मेरो लागि भन्ने हो भने चाहिँ बोल्न सजिलो, किनकि मैले यस्तो खेलहरू सानोमा खेलेको र आज पहिलो पटक खेलेको भएर पनि मलाई अलिक गाह्रै लाग्यो।
हाम्रो प्र्याक्टिस पनि छैन, अब उमेर पनि हामी प्राय सबै मेच्योर खालकै साथीहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि त अब यो बोल्न जस्तो सजिलो त होइन, खेल्न त कहाँ सजिलो हुन्छ।
हामीलाई त बोल्न नै सजिलो, तर म चाहिँ युवा हुँदाखेरि खेलाडी नै थिएँ। ठमेल 11बाट र प्यारा बटालियनबाट जमानामा फुटबल खेलेको थिएँ। तर आजभोलि बुढेसकाल लागेछ, स्टामिना छैन, स्किल पनि बिर्सेछ। त्यसैले हामी नेतागिरी गर्नलाई त बोल्नै सजिलो नि।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राख्दै सरकार अघि बढिरहेको बताउनु भएको छ। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम तीव्र गतिमा भइरहेको जानकारी दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड र देशभित्र मेलमिलाप र शान्ति स्थापनाका लक्ष्य अनुसार पीडित मैत्री संक्रमणकालीन न्याय व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता पुनः व्यक्त गर्नुभयो।
सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा मन्त्री पौडेलले राष्ट्रिय मानवाधिकार आयोगका गतिविधिहरूलाई थप प्रभावकारी र चलायमान बनाउन सरकारले आवश्यक सहयोग निरन्तर प्रदान गर्ने बताउनुभयो। आयोगको केन्द्र, प्रदेश र शाखा कार्यालयहरूको लागि आवश्यक भौतिक र आर्थिक स्रोत साधन उपलब्ध गराउन बजेट विनियोजनलाई समय सापेक्ष परिमार्जन गरिने उहाँको भनाइ थियो। आयोगको भवन निर्माण कार्यमा भएको ढिलाइप्रति चिन्ता व्यक्त गर्दै उहाँले आगामी वर्ष यसलाई उच्च प्राथमिकतामा राखेर निर्माण कार्य अघि बढाइने जानकारी दिनुभयो। साथै मानवाधिकार आयोगको साङ्गठनिक संरचनालाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अस्पताल पुग्यो, चिकित्सक भेटिँदैनन्। कहिले उपचारका लागि बेड नै पाइँदैन त कहिले उपचारकै लागि हप्तौं अस्पतालमा कुर्नुपर्ने हुन्छ। औषधि पसल गयो, चाहिएको औषधि पाइँदैन। यी मध्ये कुनै न कुनै समस्या अस्पताल जाने क्रममा भोगिएकै हुन्छ। तर यो समस्या कसलाई भन्ने, जहिले अलमलमा परेका हुन्छौँ हामी। यी र यस्तै समस्या सुन्न र समस्याको समाधान गर्ने गरी स्वास्थ्य मन्त्रालयले 11:15मा हेलो स्वास्थ्य कार्यक्रम सुरु गरेको छ। हेलो स्वास्थ्य कार्यक्रमले कसरी काम गर्छ त, यो हेरौँ।
सूचना सङ्कलन तथा अभिलेखीकरणका लागि यो कल रेकर्ड गरिँदैछ।
जनगुनासो सुन्न र त्यसको सम्बोधन गर्न भन्दै सरकारले हेल्लो सरकार लगायतका विभिन्न हटलाइन सेवाहरू सञ्चालन गरिरहेको छ। यही बीचमा सोमबार मात्रै स्वास्थ्य मन्त्रालयले 11:15मा हेल्लो हेल्थ कार्यक्रम घोषणा गरेको छ। अहिले हामी इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुमा छौँ, जहाँ 11:15 को कल सेन्टर छ। हेल्लो हेल्थ के हो, यसबारे बुझ्न हामी यहाँ आइपुगेका हौँ।
पुग्छ सर, तपाईँको यो कल रेकर्ड पनि भइरहन्छ हाम्रो, अनि उताबाट मन्त्रीज्यूहरू सबैजना बसेर यो सुन्नु नि हुन्छ कल रेकर्डहरू सबै। हजुर।
1115 हटलाइन कोभिड महामारी विश्वव्यापी रूपमा फैलिएपछि नेपालमा पनि यसको विषयमा जानकारी दिनुपर्छ भनेर 2076 साल फागुन महिनादेखि सुरु गरिएको थियो। त्यस पश्चात विभिन्न परामर्श, स्वास्थ्य सम्बन्धी जानकारी, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न कार्यक्रम अभियानका जानकारी यो हटलाइन मार्फत नागरिकलाई दिइँदै आइएको छ। सोमबारदेखि भने 1115मा स्वास्थ्य सम्बन्धी नागरिकले जुनसुकै गुनासो गर्न सक्ने व्यवस्था गरिएको हो।
हेलो, नमस्ते। हेलो, उपचार त भएको छ, तर पनि तपाईँहरू बस्दा ढिलो भयो। प्रत्येक दिन चेक जाँच नभइसकेपछि प्रत्येक दिन अस्पतालमा बस्न तपाईँहरूलाई समस्या भएको हो।
हामी टोटल 7 जना कर्मचारी छौँ। 7 जनामा एकजनाको विकली अफ मिलाएर हामी रोटेसनमा लिने गरेका छौँ। जम्मा 6 जना हुन्छौँ। 6 जनामा बिहान 3 जना हुनुहुन्थ्यो सिफ्टमा, अहिले हामी 3 जना छौँ। 3 जना बसेर काम गरिरहेका छौँ राति 8 बजीसम्म। बिहानदेखि अहिलेसम्म तपाईँको 15 जनाले गुनासो गरिसक्नु भएको छ। हामीले सबै त्यो नोट गरेर चाहिँ हामीले मन्त्रालयमा चाहिँ फरवर्ड गरिदिने गरेका छौँ। उहाँहरूले रेस्पोन्स गर्दै गर्नुहुन्छ।
सम्बन्धित कार्यालय, महाशाखा, केन्द्रहरू हुनुहुन्छ, विभाग हुनुहुन्छ, उहाँहरूले सम्बोधन गर्नु र कहाँबाट सम्बोधन गर्ने हो त्यसलाई चाहिँ हामी वर्गीकरण गर्छौँ र वर्गीकरण गरिसकेपछि उहाँलाई चाहिँ फोन मार्फत हुने हो भने फोनबाटै हामी तुरुन्तै जानकारी गर्छौँ भने त्यसको साथसाथै चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्बन्धित निकायले चाहिँ पत्राचार गर्ने गर्दछौँ।
स्वास्थ्य सेवा लिँदा नागरिकले विभिन्न समस्या भोगिरहेका छन्। हेलो हेल्थ हटलाइनबाट नागरिकले के अपेक्षा गरिरहेका छन् त उनीहरूसँगै बुझौँ।
प्रत्यक्ष हामीले त्यहीँनिर त्यतिखेरै इमिडिएटली उसले उसको नजिकको स्वास्थ्य संस्थामा चाहिँ समस्या समाधान हुने गरी या उसको सुझावहरू सुन्ने गरी त्यो वातावरण मिलायो भने चाहिँ इफेक्टिभ हुन्छ कि भन्ने हो।
11-15मा फोन गरेर मात्रै चाहिने त्यहाँ त सबै स्ट्यान्ड बाई त हुँदैनन् होला, कि त त्यसरी राख्न सक्नु पर्यो नि त। सरकारले त्यो व्यवस्था गर्नु पर्यो, तब सम्भव हुन्छ यो कुरो।
मलाई यस्तो अप्ठ्यारो पऱ्यो, दुःख पऱ्यो भनेर चाहिँ खबर गर्दा उहाँहरूले सहयोग गर्नुभयो भनेदेखि अति राम्रो कुरा हो यो चाहिँ। त्यस्तो चाहिँ नि भएमादेखि अब सबैलाई चाहिँ नि सुविधा हुने थियो।
सरकारले सुरु गरेका विभिन्न हटलाइन सेवाहरूमा नागरिकले गुनासो टिपाए पनि त्यसको सम्बोधन भने निकै सुस्त भएको देखिन्छ। हेलो हेल्थ 1115मा नागरिकले स्वास्थ्य सम्बन्धी गुनासो गर्दा सरकारले तत्काल रेस्पोन्स गर्ने हो भने नागरिक यो सेवाबाट निकै लाभान्वित हुन सक्ने देखिन्छ। क्यामेरामा मिलन प्रजापतिका साथमा सृजना बराल, हिमालय टेलिभिजन, टेकु, काठमाडौँ।
कर्णाली नदी र नदीको बगरका आश्रित बर्दियाका लोपोन्मुख सोनाहा जातिको परम्परागत पेशा संकटमा परेको छ। सुन चाल्ने र माछा मार्ने परम्परागत पेशामा सामुदायिक वन र बर्दिया राष्ट्रिय निकुञ्जले रोक लगाएपछि उनीहरूको परम्परागत पेशा संकटमा परेको हो। वैकल्पिक पेसाको रूपमा पशुपालन सुरु गरे पनि ज्ञान सिपको अभावमा लय समाउन नसकिएको उनीहरूको गुनासो छ।
बर्दिया, कैलाली र कञ्चनपुरका नदी किनारामा बसोबास गर्दै आएका सोनाहा समुदाय अहिले आफ्नो अस्तित्व र परम्परागत जीवनशैलीको लडाईँ लडिरहेका छन्। नदीको बगरमा सुन चाल्ने र माछा मार्ने परम्परागत पेसा गर्दै आएका सोनाहालाई बर्दिया राष्ट्रिय निकुञ्ज र सामुदायिक वनले आफ्नो क्षेत्रभित्र यस्तो कार्य गर्न रोक लगाएपछि उनीहरूको जीवनयापन कष्टकर बनेको छ।
हामीलाई सुन चाल्नेभरि चाहिँ एउटा अनुमति चाहिँ मागेर चाहिँ चाना भन्ने कुरो गरेको छ, तर माछा मार्न दिँदैन हामीलाई। अहिले चाहिँ हाम्रो जग्गा जमिन पनि छैन हामीसँग, सोनाहरूसँग। यो चाहिँ पेसा गर्ने सुन र माछा हो। अनि हाम्रो चाहिँ यो बालबच्चाहरूलाई चाहिँ जीविकोपार्जन अनि शिक्षा हामीलाई गाह्रो परेको छ।
यो सुन चाल्ने र माछा मार्ने हाम्रो पुर्खौली पेसा हो। यसको लागि हामीले एकदम यो राज्यबाट नै हामीलाई निकुञ्जले नै एकदम पीडित, हाम्रो यो पेसा नै सङ्कटमा परिरहेको छ हामीले, किन हाम्रो जग्गा जमिन पनि छैन। हामी सब हाम्रो पुर्खादेखि नै माछा मार्ने र सुन चाल्ने पेसा हो हाम्रो यो। अनि यो के भन्छ निकुञ्जले हामीलाई चाहिँ एकदम सङ्कट नै पारिरहेछ।
राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा रहेका करिब 729 सोनाहा जातिले नदी किनारामा बालुवा र बगरलाई आफ्नो कर्मथलो बनाउँदै आएका थिए। निकुञ्जको नियमले उनीहरूको परम्परागत पेसा गुमेको छ। पछिल्ला दिनमा वैकल्पिक व्यवसाय अँगाल्दै सोनाहाहरू सामूहिक बङ्गुर पालन, कुखुरा पालन, माछा पालन, किराना पसल र होमस्टे सञ्चालनतर्फ आकर्षित भएका छन्। तर परम्परागत पेसाबाट अलग भएपछि नयाँ पेसामा तालिम, लगानी र स्रोत साधनको अभावले वैकल्पिक पेसाले लय समाउन सकेको छैन।
आफ्नो घर अनि व्यवहार चाहिँ हामीले चलाउनको लागि चाहिँ पहिला सुन माछाहरू चाहिँ मार्ने गर्दथ्यौँ। अनि अब त्यो हुँदाखेरि चाहिँ अहिले यो निकुञ्ज अनि त्यस पछाडि सामुदायिक वनहरू भित्रको क्षेत्रमा चाहिँ अब माछा मार्न अनि सुन चाल्न चाहिँ नदिने, त्यसले गर्दाखेरि चाहिँ अब पुर्खौली पेसामा गाह्रो भएको छ।
हमर चाहिँ सन कमैना पेसा चाहिँ हमर निकुञ्जक कारण से और जाइके सामुदायिक वनक कारण से रुकल है। हमरे सन कमाके नहीं पैती और जाइके मच्छी मारे के नहीं पैती, वही मारे से हमरे छेगरी पालन करलाटी।
सर्वोच्च अदालतले 2072 साल मङ्सिर 16 गते सोनाहा समुदायलाई लोपोन्मुख आदिवासी जनजातिको रूपमा सूचीकृत गरी सामाजिक सुरक्षा उपलब्ध गराउन आदेश जारी गरे पनि यो आदेश कार्यान्वयन हुन सकेको छैन। जातीय पहिचान नहुँदा राज्यको सेवा सुविधा र विकासमा सहभागी हुन नसकेको सोनाहा समुदायको गुनासो छ।
नेपाल सरकारले यो जातिलाई, नेपालका जातिहरूलाई जब जातीय वर्ग छुट्याउन थाल्यो त्यति बेला चाहिँ हाम्रो सोनाहा जातिलाई छुटाएको छ। तर पनि के कारण हो, अब हाम्रो चाहिँ पहुँच नपुग्या हो कि हाम्रो क्याबिनेटमा सदनसम्म पुगाइदिने हाम्रो फाइल कोही मान्छे भेटिएन कि अब हाम्रो एजेन्डामा त्यहाँ चाहिँ बहस हुनुपर्ने, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने मन्त्री परिषदले त्यो नगरिदिएको कारणले हामी चाहिँ कुनै पहिचान पाइरहेका छैनौँ र कुनै अधिकार पाइरहेका छैनौँ।
शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा पछाडि परेका सोनाहा जातिले आफूहरूको अस्तित्व जोगाउन र राज्यबाट न्याय पाउन सङ्घ र प्रदेश सरकारलाई पहल गर्न अपिल गरेका छन्। यो समुदायलाई अधिकार, पहिचान र दिगो जीविकोपार्जनका लागि सहयोग आवश्यक छ। उनीहरूको हक र अधिकार सुनिश्चित गर्न राज्यका नीति निर्माण तहमा ध्यान जानु आवश्यक छ। बर्दियाबाट सन्तोष पौडेलको रिपोर्ट।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 3 स्थित दिङदिङ फाँटमा सुनकोशी नदीमा गत असोजमा आएको बाढीले करिब 286 रोपनी खेत बगरमा परिणत गर्यो। गाउँपालिकाले अहिले प्रभावित क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन खेत सम्याउने र बालुवा हटाउने कार्य सुरु गरेको छ। बाढीले धानसहित खेत नष्ट हुँदा दशैं अघि धान काटेर चाडपर्व मनाउने योजना गुमाएका किसानहरू संघीय र प्रदेश सरकारको सहयोगमा खेतीयोग्य जमिन फर्कने आशमा छन्।
दशैं अगाडि नै धान काट्ने र दशैं मनाउने तयारीमा रहेका सिन्धुली गलजोर गाउँपालिका 3 को दिङदिङका किसानको सबै योजना सुनकोशी नदीमा आएको बाढीले भत्ताभुङ्ग बनाइदियो। गत असोज 11 र 12 गते आएको बाढीले 200 भन्दा बढी किसानको खेत हेर्दा हेर्दै बगर बनायो। किसानहरूले राहतको साटो आफ्नो खेतलाई पुरानै अवस्थामा फर्काउन माग गरेपछि गाउँपालिकाले खेत सम्याउने र बालुवा हटाउने काम सुरु गरेको छ।
सक्नुहुन्छ भने हामीलाई चाहिँ यो केही अन्न उत्पादन गरेर चाहिँ हामीले चाहिँ बिउ चाहिँ छरेर खान सक्ने वातावरण निर्माण गरिदिनुहोस् भनेर समग्रमा अब आग्रह गरियो। त्यस पछाडि उहाँहरूले अब कुन तर्फबाट हो, अब धेरैतिरबाट चाहिँ बजेट अब चाहिँ विपद कोषमा जम्मा पारेर राज्यबाट पनि पालिका पनि राज्य नै हो नि भने उहाँहरूले चाहिँ गरेर चाहिँ हामीले यहाँ काम सुरु गऱ्यौँ।
बागमती प्रदेश सरकारबाट प्राप्त 10 लाख र सङ्घीय सरकारबाट प्राप्त 75 लाख रुपैयाँको बजेटले बाढी प्रभावित खेतहरूलाई सम्याएर पुरानै अवस्थामा फर्काउने कार्य भइरहेको छ। गाउँपालिकाभित्र पर्ने सुनकोशी नदीको तटीय क्षेत्र स्थित वडा नम्बर 1, 2, 3, 6 र 7 मा पुरिएका खेतहरूलाई पुरानै अवस्थामा फर्काउन मेसिन लगाइएको छ। बाढीले क्षति पुर्याएको 286 रोपनी खेतलाई पुरानै अवस्थामा फर्काउन प्रयास भइरहेको गाउँपालिकाले जनाएको छ।
खेतीयोग्य जमिन सुनकोशी नदीको बाढीले पुर्यो या कटान गर्यो। यो कटान गरेको जमिन, यो पुरिएको जमिनलाई चाहिँ यहाँको उपभोक्ता, यहाँका कृषकहरूले चाहिँ हाम्रो बाली लगाउने अवस्थामा खेत बनाइदिनु भन्ने माग भयो। त्यो माग अनुसार हामीले यो चरणमा हामीले अहिले काम गरिरहेछौँ।
आम किसानहरू, आम उपभोक्ताहरूको राय चाहिँ हामीलाई एक बोरा चामल अथवा चाहिँ यसो चाउचाउ बिस्कुट बाल्टिन अनेक खालका चाहिँ राहत सामग्रीहरूभन्दा हामीलाई यो खेत जो हाम्रो गरी खाने एउटा भाँडो हो, त्यो भाँडोलाई पुरानो अवस्थामा पुर्याइदिए सबभन्दा उत्तम चाहिँ त्यही हुन्छ। अरू कुरा भन्दा हामीलाई त्यता प्राथमिकता दियोस् भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ त्यो चाहना देखियो। चाहना देखिसकेपछि गाउँपालिकामा हामीले पहल प्रयत्नहरू गऱ्यौँ।
गाउँपालिकाको कामले खेतीयोग्य भूमि प्राप्त हुने आशामा रहेका किसानहरू खेत पुरानै उर्वर अवस्थामा फर्किन समय लाग्ने भनेर चिन्तित पनि छन्। क्रसर उद्योगको बालुवाले माटोको उर्वर क्षमता घटाएकाले किसान दोहोरो मारमा छन्। कृषि विकास कार्यालय सिन्धुलीका अनुसार यस वर्ष जिल्लामा लगाइएको 11,188 हेक्टर धान मध्ये 900 हेक्टर जमिनको धान पूर्ण रूपमा नष्ट भएको छ। रोसी, कोशी र बागमती खोलाले समेत जिल्लाका थुप्रै धान फाटहरूलाई बगरमा परिणत गरेका छन्। किसानको राहतका लागि सबै स्थानीय तहले दीर्घकालीन योजना बनाउन आवश्यक देखिन्छ। सिन्धुलीबाट रोहित कुमार गुरुङको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बहुप्रतीक्षित बीआरआई फ्रेमवर्कमा सम्झौता भयो। फ्रेमवर्कको बुँदाहरू आज सार्वजनिक भएका छन्। यसमा बहस भइरहेकै छ, पक्ष र विपक्षमा आवाजहरू उठिरहेकै छन्। नेकपा एमाले सचिवालय बैठकमा यो विषयमा छलफल गरेको छ। नेकपा एमालेको बीआरआई फ्रेमवर्क सम्झौतामा भएको हस्ताक्षरबारे धारणा के हो त? हामी यस विषयमा नेकपा एमालेको परराष्ट्र मामिला प्रमुख रघुवीर महासेठसँग कुराकानी गर्दैछौँ।
प्रधानमन्त्री चीन भ्रमणमा गएर यहाँ बीआरआईको फ्रेमवर्कमा सम्झौता गरेर फर्किसकेपछि यहाँले पहिलोचोटि सचिवालय बैठक बस्नुभयो। प्रधानमन्त्रीको तर्फबाट बीआरआईको विषयमा ब्रिफिङ के थियो बैठकमा?
सारमा भन्ने हो भने यो भ्रमण सफल भयो। बाँकी कुरा तपाईँले अब हाम्रो प्रवक्तासँग सोद्धा हुन्छ।
अर्को चाहिँ बीआरआईको विषयमा खास गरी आज यहाँ सार्वजनिक पनि गर्यो सरकारले, सार्वजनिक हुँदैन के भन्ने थियो, सार्वजनिक गरे केही अप्ठ्यारो थियो र पो सार्वजनिक गरे कि भन्ने छ बाहिर, यसमा यहाँको जवाफ के छ?
हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूले बोल्नुभएका कुराहरूदेखि लिएर अनि जुन सहमति र हस्ताक्षर भएका जुन कुराहरू छन्, आजदेखि सायद विदेश मन्त्रालयले, परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा राखिसक्यो र हिजो किन राखिएन, आज किन राखियो, त्यसको कुनै दायाँ बायाँसँग सम्बन्ध छैन। किन छैन भनेदेखि स्वाभाविक छ, प्रतिपक्षले जुन प्रकारको कुरा उठाइरहेछ त्यस्तो चाहिँ होइन। बीआरआईमा हस्ताक्षर भइसके पछाडि स्वाभाविक छ देश विकासको बाटोमा फड्को मारेको छ। हामी आफूलाई ल्यान्ड लक भन्थ्यौँ, अब ल्यान्ड लिङ्क भएको छ। यो बीआरआईको सम्झौताले सरकारलाई मात्रै होइन कि नेपाल नेपालीलाई मात्रै होइन कि हाम्रा पडोसी देशहरूलाई पनि यसबाट फाइदा हुने भएको छ। यदि साँच्चीकै हामीले बीआरआईलाई कार्यान्वयन गर्न सक्यौँ भने यो नेपालको अर्थतन्त्र, खुला बजार, रोड र रेलवेको कनेक्टिभिटी, कूटनीति, तपाईँको यो समन्वयहरूमा हामीलाई फाइदा पुग्छ।
अर्को चाहिँ खास गरी यो बीआरआई सम्झौताका 10वटा चाहिँ हामीले प्रोजेक्टहरू लिने भनेका छौँ, तीमध्ये हामीले ऋणमा पनि कतिपय कतिपय अनुदानमा भनेका छौँ। यदि ऋणमा भन्यो भने चाहिँ त्यो कसरी अगाडि बढ्छ होला? ऋणमा लिन्न भन्ने ठाउँ छ र त्यहाँ भन्यो
एउटा कुरो हाम्रा धेरै जुन मिडियामाहरू आइरहेको छ नि, ऋण अनुदान, बीआरआईको अहिलेको एग्रिमेन्ट पनि पढ्नुहोस् र एमओयु पनि हेर्नुहोस्। तपाईँहरू 2017मा जुन एमओयु भएको छ, किनकि हामीले 2014मै चाहिँ तपाईँको सैद्धान्तिक सहमति दिएका थियौँ वा सैद्धान्तिक सहमतिमा हामीले आफ्नो वचनबद्धता प्रतिबद्धता गरिसकेका थियौँ र 2017मा 16 हुँदै 17मा हामीले हस्ताक्षर गऱ्यौँ। त्यसमा पनि तपाईँ हेर्नुहोस्, कहीँ पनि ऋण र अनुदानको उल्लेख छैन। बीआरआई भनेको त एउटा सहकार्य हो। कुनै पनि संसारमा कुनै पनि देशले कुनै पनि देशलाई 100% ग्रान्टमा बनाएको हेर्नुभएको छ। यो बीआरआईका प्रोजेक्टहरू रुसले जनकपुर चुरोट कारखाना बनाइदिए जस्तो, चिनले बाँसबारी जुत्ता, कपडा उद्योग, हेटौडा, वीरगन्जको चिनी कारखानाहरू बनाइदिए जस्तो यो चाहिँ छैन।
टोटली प्रिन्सिपलै फरक छ। बीआरआई चीनको सोच त 2008 पछि नै उत्पन्न भएको हो, जब अमेरिका र युरोपमा आर्थिक क्राइसिस भयो, सङ्कट आयो। आर्थिक सङ्कट आइसके पछाडि त्यसबाट बच्नको लागि चीन सरकारले केही योजनाहरू तयार पारेर चीनबाट सुरु गर्दै गर्दै त्यो सक्सेस भइसके पछाडि एउटै सडकबाट संसारलाई जोड्ने प्रिन्सिपल सहित त्यो दीर्घकालीन योजनामा आएको हो। त्यस्तो स्थितिमा अब ऋण लिनै हुँदैन त्यो पनि होइन। चीनले सारा संसारलाई एड दिएर हुन्छ, I mean म ग्रान्ट दिएर पुग्छ। चीन स्वयं नै ब्रिक्स ब्याङ्कहरूबाट, एआइआइबीहरूबाट लोन लिइरहेको छ। भनेपछि चीनले लोन लिएर 100% ग्रान्टमा नेपालमा बनाइदिनुहोस् भनेर सरकारले पनि भन्न मिल्दैन। त्यसैले त्यो त सहकार्य हो, सहकार्यमा दुइटै हुन सक्छ।
कङ्ग्रेसले चाहिँ कार्य समाधान बैठकबाट हामीले ऋणका प्रोजेक्टहरू लिँदैनौँ भन्ने ठाउँ छ भन्नुभएको छ, त्यसरी भन्न मिल्ने ठाउँ छ एग्रिमेन्टमा?
मेरो विचारमा अब एग्रिमेन्ट स्वयं मैले पनि अहिलेसम्म पढ्न पाएको छैन, अब आजदेखि पढ्छौँ। अफिसियली त पढे पनि अब मैले केही टिका टिप्पणी गर्न मिल्दैन। अब वेबसाइटमा आइसके पछाडि हामी सिरियसली भएर पढ्छौँ। तर एउटा कुरो म तपाईँलाई भनिदिउँ, सबै ग्रान्टमै हो भने यो बीआरआई सफल हुँदैन। फेरि किन हुँदैन भन्नुहुन्छ भने म अघि पनि भने, संसार हामीले एमसिसी ल्याएका छौँ, के एमसिसी हामी सबै ग्रान्टमा पाएका छौँ र? पाएका त छैनौँ त, हामीले पनि त्यसमा पैसा हालेका छौँ। भने पनि हिजो एमसिसी चाहिँ ल्याउँदा हामीले यसमा पैसा हालेका छौँ। अब यसमा चाहिँ सबै चाइना सरकारले नै हामीलाई अनुदानमा बनाइदिनुपर्छ त्यो भन्नु गलत कुरा हो। यो मेरो व्यक्तिगत एनालाइसिस है। अब अहिले पार्टीको आफ्नै धारणा होला, तर मेरो यो धारणा हो कि नेपालको हकमा मात्र होइन, सारा संसारले पनि आज इन्डियाको कुरा हेरौँ, इन्डियाले पनि ब्रिक्स ब्याङ्कहरूबाट, एआइआइबीहरूबाट त प्रशस्तै पैसा लोन त लिएको हो नि त। आज इन्डिया रोड कनेक्टिभिटीमा फड्को मारेकै हो नि। एक त हुन त इन्डिया पहिला अङ्ग्रेजकै ब्रिटिसकै पालमा पनि राम्रो भएको थियो, अहिले जुन भइरहेको छ त्यो पनि प्रायः त ऋणमै त हो नि। त्यसैले एउटा कुरा के बुझ्छु भनेदेखि बीआरआईसँग वास्तवमा त्यो हामी बीआरआईमा खालि लोन अनुदान कुरा गर्छौँ, त्यो गर्नै हुन्न कि त्यो कुराहरू सहकार्य हो। हामीलाई चित्त बुझेछ भने हामी काम गर्ने, चित्त बुझेन भनेदेखि नगर्ने। तर यसलाई हामी लिँदैनौँ यस्तो त्यस्तो भन्नु बेकार कुरा हो, भन्नु हुँदैन।
अर्को कुरा चाहिँ यही बीआरआईलाई लिएर अमेरिकाको विदेश राज्य मन्त्री भ्रमण गरेर भर्खरै फर्किनु भयो र इन्डियाको पनि हामी कुरा गर्छौँ। यी देशहरूले चाहिँ अलिक बढी कन्सर्न देखाए, अलि रुष्ट छन् भनेर बाहिर चाहिँ टिप्पणी हुन्छ, यसलाई कसरी लिनुहुन्छ?
अब सुन्नुहोस्, नेपाल नेपालीले नै बनाउने हो। नेपाल सरकारको आफ्नै एउटा रोड म्याप हुन्छ, कुनै पनि सरकारको आफ्नो एउटा रोड म्याप हुन्छ। जब हामीले नेपाल बनाउन खोज्छौँ र अरूले कुनै न कुनै प्रकारले चाहे घोषित रूपमा चाहे अघोषित रूपमा त्यसको विरोध गर्छ भने त्यसको कुनै विरोधको कुनै औचित्य छैन हामी नेपालीको लागि। एमसिसी आउँदा पनि संसदले नै पास गरेको हो, चाहे जुन तरिकाले पास भए पनि। आखिर आज जुन साथीहरू बीआरआईको कुराहरू उठाइरहनु भएको छ, हिजो एमसिसीको विरोध गरेकै हो, तर हाउसमा त जसले बाहिर विरोध गरेको थियो यी साथीहरूले नै, मान्यज्यूहरूले संसदमा भोट दिएको हो। पार्टी विरोधमा उत्रिने, मान्यज्यूहरू भोट दिने। त्यसैले एक त मलाई अहिले जुन अमेरिकी सहायक मन्त्री चाहे उपमन्त्री आउनुभएको छ, उहाँ बीआरआईको सम्बन्धमा कुरा गर्न आउनु भयो होला जस्तो मलाई लाग्दैन। स्वाभाविक छ, प्रत्येक देशबाट भ्रमण गर्ने भिभिआइपीहरू नेपालसँगको सम्बन्ध अझ गहिरो होस् त्यो सोचको साथ नेपाल आइरहनु भएको छ।
उहाँले बीआरआईको या उहाँले अन्य प्रोजेक्टको विरोध गरेर उहाँहरूले केही पाउने भएको छैन, किनकि अचेल यो 21औं शताब्दीमा सबै आफ्नो देश आफै बनाउनमा लागेको छ। म जुन साथीहरूले वा जुन देशहरूले बीआरआईको भनौँ न अहिलेसम्म त विरोध गरेको म पाएको छैन, न अमेरिकाले विरोध गरेको छ अफिसियली, न अरू देशले विरोध गरेको छ। त्यस्तो स्थितिमा हामीले टीका टिप्पणी गर्नु पनि हुँदैन र अमेरिकी सहायक मन्त्रीको भिजिटलाई हामीले नितान्त दुई देशको सम्बन्ध बढाउनको लागि आउनुभएको छ त्यही अर्थमा हामीले बुझेका छौँ, अन्यथा हामीले बुझेका छैनौँ।
उहाँको भ्रमणमा प्रधानमन्त्रीले भेट नदिएपछि चाहिँ यो एमसिसी पार्टीको बेलाको तिक्तता हो प्रधानमन्त्री उहाँबिच भनेर व्याख्या भइरहेछ बाहिर। यसमा चाहिँ विदेश मामला प्रमुख भएको नाताले यहाँको रेस्पोन्स के छ?
मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्रीजीले भेट दिनु भएन जुन प्रकारको बाहिर हल्ला छ, प्रोपगन्डा छ, त्यो सत्य होइन। प्रधानमन्त्रीजीको झापाको प्रोग्राम चीन जानुभन्दा धेरै अगाडि तय भएको रहेछ, फिक्स भएको रहेछ। फेरि एउटै भइदिएको भए गएर उद्घाटन गरेर आउन मिल्थ्यो, तर यहाँ विभिन्न योजनाहरू खानेपानीदेखि लिएर सडककादेखि लिएर सहरी विकासकादेखि लिएर स्वयं सामान्य प्रधानमन्त्रीजी सँगसँगै अहिलेको वरिष्ठ उपप्रधानमन्त्रीजी पनि जानुभएको थियो। त्यो एउटा संयोग मात्रै हो, त्यो कुनै नियतवश म भेट्दिनँ भनेर उहाँ जानुभएको होइन। त्यसैले यसलाई जुन प्रकारले सामाजिक सञ्जालमा, मिडियामा प्रतिपक्षका केही नेताहरू अन्य कुराहरूले जुन अमेरिका र एमालेको सम्बन्ध बिगार्न खोजिरहेको छ त्यो गलत हो। उहाँ आफ्ना निर्धारित योजना प्रोग्राम अनुसार झापा जानुभएको हो र आज फर्किनु भएको छ।
बीआरआईकै सन्दर्भमा यहाँले 2 दिन अगाडि यो भारत तर्सिनुपर्ने कारण छैन भन्नुभएको थियो, यो चाहिँ हजुरले ठ्याक्कै भन्न खोज्नु भएको के हो?
सुन्नुहोस्, अहिले कतिलाई के लागेको छ भने भारतले विरोध गरिरहेको छ, भारत डराइरहेको छ, त्यो प्रोपगन्डा। मैले अहिले पनि के भन्छु भनेदेखि नेपालमा कनेक्टिभिटीको विकास भयो भने, जस्तो काठमाडौँ केरुङ रेल मार्ग बन्न सक्यो भने, केरुङ र काठमाडौँ सडक सञ्जालको राम्रो व्यवस्थापन हुन सक्यो भने त्यसबाट त हाम्रा पडोसी देशहरूलाई पनि फाइदा छ। किन फाइदा छ भने जुन सामान अहिले 10 दिन 15 दिन लाग्छ त्यो त एक दिनमै चाइनाबाट इन्डियामा पनि जान्छ। दोस्रो कुरो म एउटा अझै के क्लियर गरिदिएछु कि भारत विरोधी कुनै पनि योजना, कुनै पनि एक्टिभिटिज नेपाल सरकार अर्थात् नेपाल र नेपालीले चाहिँ यो स्वीकार गर्दैन। म पहिलेदेखि नै भन्दै आएको छु। न हामी भारतको विरोधमा यहाँ कुनै एक्टिभिटी हुन मतलब क्रियाकलाप हुन दिन्छौँ, न हामी चीनको विरोधमा कुनै क्रियाकलाप हुन दिन्छौँ। हाम्रो परराष्ट्र नीतिले पनि त्यही भनिरहेको छ। न इभेन हामी हाम्रा बाइलेटरल रिलेसन भएका देशहरू कसैको विरुद्धमा हामी नेपाली भूमि युज गर्न दिँदैनौँ। नेपालमा यस्तो कुनै योजना हामी ल्याउँदैनौँ वा आउन दिँदैनौँ जसले हाम्रा पडोसी देशहरूसँगको सम्बन्ध बिगारोस्। त्यसैले मैले के भनेको छु भनेदेखि कि नेपालले जुन बीआरआईमा हस्ताक्षर गरेर आएको छ, यदि साँच्चीकै त्यो कार्यान्वयन भयो भने, काम सफल भयो भने यसबाट इन्डियाले पनि लाभ लिन सक्छ, यसबाट डराइरहनु पर्दैन, त्यो भनेको मैले।
अर्को चाहिँ खास गरी दुईवटा परियोजना, एउटा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको गृह जिल्लाको प्रोजेक्ट र सामान्य प्रधानमन्त्रीज्यूको गृह जिल्लाको दुईवटा प्रोजेक्ट चाहिँ यसलाई लिएर पनि बाहिर अहिले त हजुरले भनेपछि चर्चा छ, यो चाहिँ किन राखियो होला भन्ने पनि छ बाहिर।
सुन्नुहोस्, यो मैले अघि पनि भनिहालेँ, बीआरआई र अन्य योजनाहरूमा फरक हो। नराख्दा हुन्थ्यो, तर राखिसके पछाडि यसले हामीलाई के बिगारेको छ? डडेलधुरा र झापा नेपालमा पर्छ कि पर्दैन? डडेलधुराको विकास भयो भने कसको विकास भयो? नेपालको विकास भयो। झापाको विकास भयो भने कसको विकास भयो? नेपालको विकास भयो। काठमाडौँको मात्रै विकास गरेर देशको विकास हुन त सक्दैन। 10 20 50 जना खरबपति भएर अरबपति भएर मात्रै देश त धनी हुन सक्दैन। देश धनी हुनलाई यहाँको जनता धनी हुनु पर्यो, जनता धनी हुनु पर्यो। जनता धनी भइसकेपछि मात्रै देश धनी हुन्छ। त्यस्तै जिल्ला जिल्ला विकास भइसके पछाडि मात्रै नेपालको विकास राम्रो हुन सक्छ, अगाडि बढ्न सक्छ। त्यसैले यसलाई अन्यथा जुन तपाईँको मिडियामा आइरहेको छ यसलाई मैले चाहिँ वास्तवमा त्यो अन्यथा रूपमा लिएको छु। यसले यो राख्दा केही बिग्रेको छैन, यति हो मेरो कमेन्ट।
अब अन्त्यमा यो प्रोजेक्टहरू चाहिँ शीघ्र कार्यान्वयन जानेमा सरकारको तर्फबाट र यहाँको पार्टीको तर्फबाट कतिको विश्वस्त हुनुहुन्छ? किनभने प्रोजेक्ट वाइज पनि जानुपर्ने हुन्छ, त्यो कार्यान्वयन चाहिँ कति चाँडो जाला?
अब हामी आशा गरौँ यो सरकारले जुन प्रकारले बीआरआईमा हस्ताक्षर गरेर काङ्ग्रेस, एमाले र गठबन्धनमा भएका सम्पूर्ण पार्टीको सहमति छ, त्यसमा सरकारको सहमति हुनुको अर्थ यो गठबन्धनमा बसेका सबै पार्टीको सहमति हो। र मलाई के लाग्छ भने प्रतिपक्षमा भएको नेकपा माओवादी केन्द्रका साथीहरूको पनि सहमति हो, किनकि यसको स्वागत त उहाँहरूले पनि धेरैले गरिरहनु भएको छ, यो काम राम्रो भएको छ। त्यो त वास्तवमा यो त देशको लागि राम्रो नभएको भए आज प्रतिपक्षले त्यसको विरोधमा त नारा जुलुस त गरिसक्थ्यो अहिलेसम्म। तर प्रतिपक्षले पनि प्रधानमन्त्रीजीले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ भनिरहनु भएको छ। त्यसैले यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र आशा हामी के गरौँ भने यो सरकार यो बीआरआईलाई छिटोभन्दा छिटो इम्प्लिमेन्टेसन गर्न अगाडि बढ्नुपर्छ र बढ्छ भनेर मलाई व्यक्तिगत रूपमा मेरो चाहिँ विश्वास छ।
खेलकुदका खबर। स्पिनर विलियम बोसिस्टोको शानदार बलिङ र अलराउन्डर गुल्सन झाको प्रभावशाली ब्याटिङमा नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्सले पोखरा एभेन्जर्स विरुद्ध सहज जित हासिल गरेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न दोस्रो खेलमा कर्णालीले पोखरामाथि 7 विकेटको सहज जित हासिल गर्यो। पोखराले प्रस्तुत गरेको 104 रनको सामान्य लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीको जितमा गुल्सनले 37 बलमा 3 चौका र 4 छक्का सहित 49 रनको अभिजित पारी खेले। त्यस्तै तेस्रो नम्बरका ब्याटर चाडविक वाल्टनले 34 बलमा 6 छक्का र 1 चौका सहित सर्वाधिक 42 रनको योगदान गरे। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पोखराका लागि विपिन खत्री, सागर ढकाल र कुशल भुर्तेलले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङको निर्णय लिएको पोखराले 16.3 ओभरमा सबै विकेट गुमाउँदै मात्र 103 रनको योगफल तयार पार्यो। वशिष्ठले 6 खेलाडीलाई पवेलियनको बाटो देखाएपछि पोखरा सस्तैमा अल आउट भएको हो। वशिष्ठले 4 ओभरमा 28 रन खर्चिँदै सर्वाधिक 6 विकेट लिएका हुन्। त्यस्तै कप्तान सोमपाल कामी, विपिन शर्मा र युनिस ठकुरीको नाममा समान 1 विकेट रह्यो। यसअघि कप्तान रोहित कुमार पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित निकालेको छ। आफ्नो पाँचौं खेलमा लुम्बिनीले चितवन राइनोजलाई 33 रनले हरायो। 168 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित ओभरमा 8 विकेटको नोक्सानीमा 134 रन मात्र बनाउन सक्यो। चितवनका नर सार्की 22 र रिजन ढकाल 15 रनमा अभिजित रहँदा लुक वेन्केन्स्टेनले 31, कप्तान कुशल मल्लले 20 र रवि बोपाराले 12 रन थपे। बलिङमा लुम्बिनीका रोहित पौडेलले 4 विकेट हात पारे। यसअघि टस हारेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 6 विकेटको नोक्सानीमा 167 रन बनाएको थियो। उसका लागि कप्तान रोहित पौडेल र साद बिन जाफरले अर्धशतक पूरा गरेका थिए। पौडेल 80 र जाफर 52 रनमा पवेलियन फर्के। त्यस्तै अर्जुन साउदले 15 र टम मुरेशले 10 रन थपे। बलिङमा चितवनका रिजन ढकालले 3 विकेट लिए। तेस्रो स्थानको चितवनले 5 खेलमध्ये 3 खेल जितेको छ। उता 5 खेलबाट 1 खेलमा विजयी लुम्बिनी तालिकाको पुछारमा छ। लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना एकदमै न्यून छ। अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:43 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाल र चीनबीच हस्ताक्षर भएको बीआरआई फ्रेमवर्क सार्वजनिक, 10वटा आयोजना उल्लेख, चीनले अनुदान वा ऋण दुवै लगानी गर्न सक्ने।
प्रहरी नेतृत्वमाथि मानव अधिकार आयोग रुष्ट। प्रहरी प्रमुख कुँवरलाई कारबाही सिफारिसको तयारी। चितवन प्रहरी प्रमुख हेडक्वार्टर तानिँदै।
स्काउटको जग्गा अतिक्रमण सम्बन्धी उर्जामन्त्री विरुद्धको उजुरीमा संसदीय समितिले थाल्यो छानबिन। उजुरी पत्र 10 महिनापछि सांसदलाई वितरण, 5 करोड रुपैयाँ नतिरेको आरोप।
रोहित चम्कँदा एनपीएलमा लुम्बिनीको पहिलो जित। गुल्सनको उत्कृष्ट ब्याटिङमा कर्णालीको लगातार तेस्रो जित।
र भारतका विपक्षी दलहरूले राज्यसभा सभापति विरुद्ध ल्याए अविश्वासको प्रस्ताव, पक्षपातपूर्ण रूपमा सदन चलाएको आरोप, उपराष्ट्रपति पद धरापमा। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।